र विशेष गरी आजको यो
एसके लामाज्यू, हाम्रा यहाँ उपस्थित गोर्खाली श्रमिक
एनयुपीडब्लुबाट अल्ताफ हुसेनज्यूलाई पनि खदाद्वारा स्वागत जनाउँदछौँ। ज्यूलाई खदाद्वारा यस सभामा स्वागत जनाउँदछौँ। नेतृत्वहरू एउटै मञ्चमा यो श्रमिक हितको निम्ति आएकोले गर्दा आज हामी यहाँ खदा नलगाइकन सक्दैनौँ र यसले गर्दा सम्पूर्ण श्रमिकको नेतृत्ववर्गलाई खदा अर्पण गर्ने काम हामी यहाँ गर्दैछौँ। र सर्वप्रथम सबैभन्दा अहिलेसम्मको ट्रेड युनियनमा सिनियर लिडर क्रामाकपाबाट हुनुहुन्छ हाम्रा केबी सुब्बाज्यू, उहाँलाई आजको यस सभाको सभापतिको आसन ग्रहण गरिदिने म यहाँबाट अनुरोध गर्दछु। छोडेर अन्य ठाउँतिर नगइदिने, साथै यो आजको सभामा कसैले पनि बाहिर गएर मद मदिरा नपिदिने, किनभने हामी आजको यो सभा दार्जिलिङ पहाड चियाबारीको लागि एउटा चुनौतीपूर्ण भएर गएको छ। यसले गर्दा आजको यो सभामा जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ उहाँहरूले आजको यो सभाको मर्यादालाई पालन गरेर अनुशासनबद्ध भएर आजको यो सभाको अन्तसम्म बसिदिने।
पार्टी अनुसार जान्छ, व्यवस्था अनुसार जान्छ, तर श्रमिकहरूको भलो कहिले आएन, श्रमिकहरूको निधारमा सुख कहिले लेखिएन, श्रमिकहरूको जुन निधारमा जुन झिल्ली लेखेको छ, तित्तिरी लेखेको छ, त्यो तित्तिरी लेखेर अहिलेसम्म राखिरहेको छ।
र आजको यस सभाको सभाध्यक्षको अनुमति लिँदै आजको यो सभालाई आरम्भ गरिरहेको छौँ। र सर्वप्रथम आजको यो सभालाई सुरु गर्न अघि
हामी श्रमिक यो त्यो पार्टी त्यो फल्ना पार्टी भनेर अलग अलग भएर नै हामी पिछाडिएको, हामीलाई हेप्न पाएको हो। र यो हेपाइलाई अब तोड्नुपर्छ। यो श्रमिकहरूमाथिको अत्याचारलाई हामीले पैतालाले गिल्चुनुपर्छ। त्यो पैताला चाहिँ एकताको पैताला हुनुपर्छ, श्रमिकहरूको एकताको पैताला। यो ऐतिहासिक मञ्च हो। ऐतिहासिक मञ्चमा बसेर म बोल्दैछु, आजदेखि श्रमिक सबै एक भएको छ अनि श्रमिकले आफ्नो लडाइँ गर्छ। त्यसले गर्दा यो ऐतिहासिक मञ्च हो। अहिलेसम्मको आन्दोलनमा यस्तो कहिले पनि भएन, तर आज भएको छ। कारण दुःखले हामीलाई एक बनायो।
अनि यस सहरमा पनि धेरै व्यापारीहरू स्वतन्त्र भएर आफ्नो जीविका चलाइरहेको छ। त्यति मात्र होइन, दार्जिलिङ चिया विषयमा भन्नु नै हो भने समस्त पश्चिम बङ्गालभरि धेरै व्यापारीहरूले दार्जिलिङ चियामाथि व्यापार गरेर जीविका चलाइरहेको।
हामी आशय भयौँ। त्यही कारणले गर्दा आज हामीलाई हेपेको हो। र अब यदि साँच्चै तिमीहरूले कमान बन्द गर्छ भने हामी पनि अब काम गर्छौँ, गाछ उखाल्ने काम पनि गर्छौँ है। अब हामी बारी बनाउने काम गर्छौँ। अब हामी बन्द गरेर त तिमीलाई पसिँदैन अब कमान खोल भनेर अब हामी त्यो अवस्थामा पुगिरहेको छ। हाम्रो विनय तामाङज्यू आउनुपर्छ, अनिल थापा भाइ आउनुपर्छ, मोहन घिसिङ आउनुपर्छ, अजय यादव आउनुपर्छ, काङ्ग्रेसका कार्कीहरू सबै आउनुपर्छ। अब हुँदैन, बहुत भयो, बहुत हेऱ्यौँ हामीले तमासा, अब हुँदैन। कमानको लागि 70% यो चियाबारीमा काम गर्ने श्रमिकको लागि अब तपाईँहरूले पनि केही गर्नुपर्छ भन्ने आह्वान गर्दै र तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय श्रमिक एकता। कहिलेदेखि भोट हालेको भन्नुहोस् त? जिजू पनि गयो कमानमै, बाजे पनि गयो, हामी पनि जानु आँट्यौँ। खोइ हाम्रो पर्जापट्टा, खोइ हाम्रो मिनिमम वेज, बोल्दैन त, बोल न।
गोर्खा एकताको कुरा मात्रै गरेर हुँदैन, यति बेला गर्नुपर्छ। सबैपट्टि शोषण भयो, अन्याय भयो, अत्याचार भयो, अब सडकमा उत्रेर देखाउनु पर्छ। मालिकलाई कानमा समातेर घुँडा टेकाउने समय आएको छ। सम्पूर्ण पार्टीको ट्रेड युनियन अगाडि आएको हुनुपर्छ।
रेजिना राईज्यूलाई पनि खदाद्वारा स्वागत जनाउँदछौँ। र उसै गरी उहाँ हुनुहुन्छ सिटुबाट र उहाँलाई पनि खदाद्वारा स्वागत जनाउँदछौँ। उसै गरी सुखमाया गुरुङज्यूलाई पनि खदाद्वारा स्वागत जनाउँदछौँ। उहाँ पनि यस श्रमिकको प्रतिनिधि हुनुहुन्छ र उहाँलाई पनि हामी खदाद्वारा सम्मान जनाउँदछौँ।
न हामी यहाँनिर सौदा गर्न आएको, न हामी कुनै सपिङ गर्न आएको, र आज यहाँ हामी श्रमिकहरूले आफ्नो कुरा चिया बगानको भित्र, गेट मिटिङमा, फ्याक्ट्रीमा, मेला मेलामा बहुत गर्यौँ। आज बाध्य भएर श्रमिकहरू सडकमा आएर आफ्नो कुरा भन्नलाई हामी सडकमा उत्रेका छौँ। हामी सम्पूर्ण सहरवासीलाई, दार्जिलिङको सिभिल सोसाइटीलाई, दार्जिलिङको राजनीतिक दलहरूलाई, दार्जिलिङको सङ्घ संस्था र व्यक्ति विशेषहरूलाई हामी अनुरोध गर्छौँ, यो लडाइँ कमानको मात्र लडाइँ होइन, यो लडाइँ मजदुरको मात्र लडाइँ होइन, यो लडाइँ सम्पूर्ण दार्जिलिङको लडाइँ हो। त्यसैले यो लडाइँमा तपाईँहरूलाई साथ दिनु भने हामी अनुरोध।
यसै गरी हिल तृणमूल पार्टी एमबी खवासज्यूलाई पनि हामी खदाद्वारा स्वागत जनाउँदछौँ। उसै गरी गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका महासचिव भरत ठकुरीज्यूलाई पनि खदाद्वारा स्वागत जनाउँदछौँ। यसै गरी डिडिपिएलयु वर्किङ प्रेसिडेन्ट जेबी तामाङज्यूलाई पनि हामी खदाद्वारा स्वागत जनाउँदछौँ। यसै गरी जेएनएलए पार्टीका श्रमिक सङ्गठन एसपीडब्ल्यूबाट एसके लामाज्यूलाई पनि हामी खदाद्वारा स्वागत जनाउँदछौँ। यसै गरी एसपीडब्ल्यू प्रेसिडेन्ट डिके गुरुङज्यूलाई पनि खदाद्वारा स्वागत जनाउँदछौँ।
अथवा आर्थिक स्थिति केवल पर्यटनले मात्रै टेवा पुर्याएको छैन। दार्जिलिङको एउटा मुख्य उद्योग चिया बगान हो। आज उनीहरूले बोनसको विषयमा यहाँनिर हामीलाई 10वटा कारणहरू देखायो। 5वटा सभामा मालिकहरूले 10वटा कारण देखायो, योपालिको बोनस हामी 8.33 भन्दा बेसी दिनु सक्दैनौँ भनेर। तर त्यो कारणहरू हामीले हेऱ्यौँ, 5वटा सभामा उनीहरू कुनै एउटा कङ्क्रिट कारण उनीहरूले देखाउनु सकेको छैन। हामीलाई उनीहरूको हिसाब किताब देखाउँछ, घरि भन्छ हामीले योपालि चियापत्ती अक्सनमा मात्र बेच्नु पर्यो, हामीले प्राइभेट बेच्नु सकेनौँ, अक्सनमा हामीले कम्ती दाम पायौँ भन्छ। तर यो कुरो हामीलाई पनि थाहा छ, मालिकहरूले चियाको अक्सन आफैले गरेर आफैले किन्छ। चुनावमा एक अर्काको गाँड कोराकोर गरेर हामी चुनाव लड्यौँ, तर जब सङ्कट र दुःख परि आउँछ सम्पूर्ण सिलसिला नै बदलिएर जान्छ। आज तपाईँहरूकै कारणले गर्दाखेरि मलाई पनि याद छ, अहिलेसम्म हामीले श्रमिकको विषय लिएर सबै राजनीतिक दल यसरी एकै मञ्चमा भेला भएको मलाई याद छैन। तर यो भेला खुसीको भेला होइन, यो एउटा सङ्कट, एउटा दुःखको भेला। हामी के भन्छौँ भने राजनीति आफ्ना आफ्नै जग्गामा छ, तर जब पनि समाजमा सबैभन्दा शोषित वर्गहरूप्रति यदि सरकारको होस् अथवा मालिकको शोषण होस्, हामी सधैँ एकै मञ्चमा उभिएर एउटै आवाजमा तपाईहरुको निम्ति लड्नेछौँ। र यो आज हामी एउटा उदाहरण पनि भएर यहाँ तपाईहरुको अघि बसिदिएका छौँ। मालिकहरूले राम्ररी कान खोलेर सुन्नुहोस्। 2019 देखिको उताको बोनसमा बात गर्दाखेरि बहुत सोचेर बात गरोस्, किनभने श्रमिकहरूकोमा यस्तो शक्ति छ, तपाईहरुकै परिश्रमले तपाईहरुले गरेको दुःखको फल अनुसार उनीहरूले आफ्नो छोराछोरीहरूलाई विदेशमा पढाउँछ। उनीहरू पैदल हिँड्दैनन्, उनीहरू हामी जस्तो गाडीमा चेप्टेर हिँड्दैनन्, खालि हवाईजहाजको यात्रा मात्रै गर्छ। त्यो त सबै तपाईहरुको पसिनाको पैसाले उनीहरूले आफ्नो एउटा जीवनलाई आनन्दमय बनाएको।
सभाको सभाध्यक्षको अनुमति लिँदै तपाईहरू समक्ष म दुई कुरा राख्न चाहन्छु। समय कम्ती छ, बोल्ने धेरै छ, तर यस्तो मौका फेरि फेरि नआउला। र तपाईहरूमा म आज दुई कुरा राख्न चाहन्छु। र विशेष आजको यो कर्मी सभा भन्छु म त, जनसभा नभनेर कर्मी सभालाई सम्बोधन गर्छु। र विशेष 5 पल्टको बोनस नेगोसिएसन, 5 राउन्ड र मालिक पक्षसँग जुन प्रकारले हामीले 8 बजी 9 बजीसम्म जहाँ चाहिँ मिलिङ धोत्रेदेखि आएर हाम्रो प्रतिनिधित्व गर्ने दाजुहरू हुनुहुन्थ्यो, कति बजी पुग्नुभयो होला खरसाङ तल। तर पनि यो मालिकहरूले कानमा तेल हालेर 1965 को जुन चाहिँ बोनस एक्टको कुरा गर्छ, यदि म यो मालिकहरूलाई प्रश्न राख्छु यस मञ्चबाट, 1965 सालको तिमीले एक्टको कुरा गर्छौ भने आज तिमीले यो चिया बगानको श्रमिकहरूको घर बनाइदिएको छौ। आज तिमीले एउटा कलम काट्ने छुरी दिनु सकेको छैनौ। तिम्रो 176 रुपियाँले 1 केजी मासु आउँदैन। आज संसारकै विश्व प्रसिद्ध चिया बनाउने हाम्रो श्रमिकहरू आज विश्वमा नै सबभन्दा कम्ती हाजिरामा काम गर्ने यो श्रमिकहरूमाथि अन्याय र अत्याचार। अब हामी सहँदैनौ तिम्रो अन्याय र अत्याचार। सयौं सौ वर्षदेखि सहँदै सधैँ आएको थियौँ, अब सहँदैनौ। मैले हिजो अस्तिको नेगोसिएसनमा मात्रै भनिदिएको छु यो मालिकहरूलाई, म्यानेजरहरूलाई, अब डर देखाउने काम नगर। तिमी बन्द गरेर चिया बगान बन्द गरेर जान्छौ भने तिमी जाऊ। हामी गोर्खे जाति हौ, हामी ढुङ्गा र माटो फुटाएर ढुङ्गा बोकेर पनि हामी पेटपाला गर्छौँ, दाउरा काटेर पनि पेटपाला गर्छौँ। हामी त्यो सायद त्यो जग्गामा अलैँची लगाउँछौँ होला, अदुवा लाउँछौँ होला, हामी पौराखी जाति हो भनेर मैले तिमीलाई भनेको छु भनेर उसको अगाडि मैले बोलिदिएको छु। अब हामी डराउने काम छैन। धेरै भयो, 100 वर्ष भयो डराएर आएको। र यो 8.33 को बोनस के तपाईहरूले थाप्नुहुन्छ? हामी अडिग थियौँ 20%मा, बढ्दै गयो उनीहरूको नेगोसिएसनमा उनीहरू 10.5 को नेगोसिएसनमा आएपछि हामी पनि 19.5मा झरेको हौ। तर यो खुन चुस्ने मालिक वर्गहरू टस र मस नआउँदाखेरि हामीले त्यस नेगोसिएसनलाई वकआउट गरेर निस्केको हो। अब फेरि दोबारा तिमीसँग बस्छौँ भने हामी फेरि पनि 20%ले मात्रै तिमीसँग बसेको हुन्छौँ। यो मञ्चबाट तिमीलाई मैले च्यालेन्ज गर्दैछु। र अहिले एउटा साथीले भन्नुहुँदै थियो कि आइबी र डिआइबी रिपोर्टहरू जो ह्याप्पी भ्याली लकआउट भयो भन्ने यो भ्रम मात्रै हो। र अहिले मैले यहाँको म्यानेजर सिंहसँग बात मार्दाखेरि उहाँले भन्नुभयो यस्तो कोही भएको छैन भनेर, र जनतामा हताश छाउने यस्तो कतिपय एजेन्टहरूले तपाईँ र हामीलाई भ्रममा राख्दैछ। यो एउटा र्युमर मात्रै हो, तपाईँहरू निर्धक्क भएर भोलिदेखि आफ्नो काम गर्नुहुन्छ। जब तिमीले काम गरेको मेहनतमा दिँदैनौ भने सायद हामीले गरेको पनि हुन्छ होला लकआउट। हामी त भोलि पनि खुल्ली छौँ, तर तिमी के गर्ने यो प्रश्न मैले राखिदिएको थिएँ डिटिए को मिटिङमा हाम्रै साथीहरूको समक्ष अघि। र सन्दर्भको अनुसार हामी 176 को बदुवा मजदुर जस्तो खटेर काम गरेको आज मेहनतको ज्याला माग्नुको निम्ति पनि उनीहरूलाई भिख मागेको जस्तो अवस्था हुँदैछ। यो बाध्यता के कारणले हो बुझ्नुहुन्छ? यो तपाईँ र मेरोमा एकताको भावना नभएर हो। आज श्रमिकको जाति हुँदैन, पार्टी हुँदैन, श्रमिकको एउटै धर्म हुन्छ, श्रमिक एकता। जबसम्म तपाईँ र म एकतामा बाँधिँदैनौँ, यो मालिकहरूले यतिकै नै गरेको हुन्छ। हिजो पनि मेरो बाजे पत्ती टिप्थ्यो भने, हिजो मेरो बोजू पत्ती टिप्थ्यो भने आज मेरो आमाले टिप्दैछ, भोलि मेरो छोरीले टिप्ने अवस्था हुन्छ। र हामी एकतामा बाँधिनुपर्छ। अब आज हेर्नुहोस्, एउटा ऐतिहासिक जनभेला भएको छ, ऐतिहासिक हाम्रो सिनियर सिनियर लिडरहरू भेला भएको छौँ। हिजोसम्म उसले मलाई गाली गर्थ्यो, आज मैले उसलाई गाली गर्थ्यो भने आज एउटा मञ्चमा बसेको छौँ। त्यो कसको निम्ति? श्रमिकहरूको निम्ति। र तपाईँहरूले पनि आज झन्डाको राजनीतिलाई नहेरेर श्रमिक एकताको राजनीतिमा आउनुहोस्। तपाईँ र म एक भयौँ भनेदेखि यो मुठीभर मालिकहरूले तपाईँ र मलाई खेलाउनु सक्दैन। र यही क्रममा जुन प्रकारले तपाईँले र मैले भोट दिएर हाम्रो श्रीमान राजु विष्टज्यूलाई जिताएर पठायौँ दिल्लीमा, उहाँको अगुवाई र उहाँको ट्रान्सपेरेन्सीले गर्दामा आज तपाईँ र मेरो मिनिमम वेजेस लागू भइसकेको छ। त्यो मिनिमम वेजेस सन् 1951 दिन लट्किएर झुन्डिएर आएको थियो। आज उहाँले 2 महिनाको अवधिमा 4 पल्ट यो श्रमिकको निम्ति बोलिदिएको थियो। त्यसर्थ नै यो 2 अगस्तमा मिनिमम वेजेस बङ्गाल सरकारलाई पठाएको छ। अब तपाईँ र मेरो लडाईँ बङ्गालसँग छ। यो मिनिमम वेजेस तपाईँ र मैले हत्या गर्नुको लागि, फत्ते गर्नुको लागि तपाईँहरूको आवश्यक पर्छ। त्यो आवश्यकता तपाईँहरूले पूर्ण गर्नुपर्छ 23 अक्टोबरको दिन। यसरी नै जनभेला दिएर सडकमा उत्रिनु पर्छ तपाईँ र म। यो ठुलो आवाज भएर मिनिमम वेजेस किन लागू हुँदैन, यो सोध्नै पर्ने तपाईँ र मेरो कर्तव्य हो। गर्यौ राजनीति जिन्दाबाद र मुर्दाबाद धेरै गर्यौ, तर यो जिन्दाबाद र मुर्दाबादले तपाईँ र मलाई धेरै शोषण गर्यो, धेरै खेलायो। अब तपाईँको लडाइँ र मेरो लडाइँ हामी आफै लड्नु पर्ने अवस्था आएको छ। र दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू धैर्य धारण गरेर यसरी चिसो भुइँमै बसे तापनि तपाईँ र मेरो लडाइँको निम्ति बसिदिनु भएको छ। र आज यहाँ कतिपय हाम्रो साथीहरूले तमासा हेरिराखेको छ, कमाने पो अरे, गम्बुटे पो अरे, हामीलाई यस्तो प्रकारले भन्छ अब हाम्रो बजारको दाजुभाइ दिदीबहिनीहरूले। र तपाईँहरूलाई यो मञ्चबाट म बिन्ती गर्न चाहन्छु, अघि मात्रै हाम्रो साथीहरूले भन्नुभयो बजारेहरूले पनि सहयोग दिनुपर्छ। हो, साँच्चै नै तपाईँको सहयोगको आवश्यक छ। आज तपाईँले लट्काएर झुन्डाएर राखेको लुगाहरू बोनसलाई नै पर्खेर बसेको छ र यो बोनस लडाइँको निम्ति तपाईँको आवश्यकता छ। चालक दाजुभाइहरू, तपाईँहरूलाई हामीले आह्वान गर्नेछौँ, रिक्वेस्ट गरेको हुनेछौँ। भोलिको दिनमा 10 मिनटको लागि हुन्छ या आधा घन्टाको लागि हुन्छ, तपाईहरुले हाम्रो निम्ति एउटा आवाज बनिदिनु पर्छ। र पतपसले सङ्घदेखि लिएर मोमो दोकान, लुगा दोकान, गार्मेन्ट्स दोकान, मेडिकल सोपहरू सबैलाई हामी आह्वान गरेको हुन्छौँ। भोलि या पर्सिको दिनमा तपाईहरुको आवश्यक परेको हुन्छ हामीलाई। हामीले पूर्ण स्ट्राइक कल नगरे तापनि 2 घन्टा 1 घन्टाको लागि तपाईहरुसँग हामीले बिन्ती भाव गरेको हुन्छौँ। आधा सटरै बन्द गरेर पनि यो श्रमिक हितको लागि तपाईहरुले आवाज भएर अगाडि आइदिनु पर्छ। र यस्तै प्रकारले तपाई र म आज जुन प्रकारले यस लडाईँमा लागि परेका छौँ, आउँदो दिनको लडाईँहरू पनि तपाई र ममा धेरै धेरै छ। र समय कम्ती, समयको अभावलाई मध्यनजर राखेर म पछि अन्यहरू मेरो सिनियर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई समयको उपभोग गराउनको निम्ति तपाईहरूबाट म यो छोटो सम्भाषण यही नै समाप्त गर्छु। जय गोर्खा, जय श्रमिक, श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता, जय श्रमिक।